होइन, अहिले विशेष गरेर चाहिँ टोखा एकमा चाहिँ राम्रै गरिदिरहेछ टोखा नगरपालिकाले चाहिँ नि। यहाँ खेतीयोग्य जमिन पनि अलि बढी छ।
सँग हामीले किसानहरूलाई जोड्नको लागि हरेक सरकारले त्यत्तिकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ भन्ने मैले यो धान दिवसमा सबैलाई अनुरोध गर्न चाहन्छु। र आज धान दिवसको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र किसान क्षेत्रमा लागेका कृषि दाजुभाइ दिदीबहिनीहरू र मजदुरहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सबैको जीवन सुस्वास्थ्य रहोस्, प्रगति रहोस्, समृद्धि रहोस् र देशले जुन कृषि प्रधान देशको रूपमा विश्व सामु परिचित गराएको छ यसलाई सार्थक सिद्ध बनाउनको लागि हामी अगाडि बढौँ। यसमा टोखा नगरपालिका आफ्नो लक्ष्यअनुसार आफ्नो स्रोत र साधनलाई मध्यनजर गरेर कृषि क्षेत्रलाई प्रवर्धन गर्नका लागि तयार छ भन्ने म विश्वास दिलाउन चाहन्छु। धन्यवाद, नमस्कार।
कृषि प्रधान जस्तै होइन, समग्र रूपमा लिँदाखेरि यो उत्साह रूपमा 4-5 पल्ट पनि धान रोपाइँ मनाइसकियो होइन। अब यहाँको यो भौगोलिक र यो यहाँको यो कृषि काम लिँदाखेरि चाहिँ यहाँको चाहिँ कस्तो छन् मान्छेहरू, जस्तो वडावासीहरू?
पहिलो कुरा त टोखा नगरपालिका अत्यन्त मलिलो माटोको रूपमा रहेको नगरपालिका हो। मलाई लाग्छ विगत 25-30 वर्ष अगाडि एउटा मास्टर प्लान बनाएर कहाँनिर भनेको मतलब कृषि क्षेत्र प्रयोग, कृषि क्षेत्रलाई उपयोगमा ल्याउने हो, कहाँनिर भनेको मतलब आवास क्षेत्रको रूपमा उपयोग ल्याउने हो, कहाँनिर व्यावसायिक क्षेत्रको रूपमा उपयोग गर्ने हो भन्ने किसिमको सन्दर्भ जोडेर अगाडि बढेको भए मलाई लाग्छ टोखा नगरपालिकाको उत्पादनले उपत्यकाका दिदीबहिनी दाजुभाइहरूलाई खान पुग्थ्यो। तथापि अहिलेको जुन बदलिँदो परिवेश अनि सहरीकरणको जुन मानिसहरूको चाहना होइन लाई वास्तवमा तत्कालीन 20-30 वर्ष अगाडि बुझ्न नसकेको कारणले गर्दाखेरि आज उपत्यका एउटा मलिलो माटोको रूपमा उत्पादन उर्वर भूमिको रूपमा रहेको के अरे यो उपत्यका आज जुन तपाईँ खेती हुने ठाउँमा घर फलिरहेको छ होइन। अब यो आफ्नो आफ्नो व्यवस्था र बाध्यता छ होइन। अब किसानहरूलाई त्यही ढङ्गले उत्प्रेरणा जगाएको भए स्वाभाविक रूपमा उनीहरू कृषि क्षेत्रमा नै के अरे लाग्थे होला। तथापि अब अहिलेको जुन परिवेश अनुसार दिन प्रतिदिन जग्गाको बिक्री दर होइन, जग्गाको मूल्य आकाशिँदो छ। स्वाभाविक रूपमा 4 आना 5 आना 6 आना जग्गा बेचेर म के अरे खुसी साथ सुखी साथ आफ्नो परिवारलाई होइन जीवन धान्नको लागि पुग्छ भने मान्छेले अब कृषि क्षेत्रमा भन्दा पनि अब पैसासँग स्वाभाविक रूपमा अब मान्छेले सोच्न थाले होइन। अब समस्या छ, सबैलाई बाध्यता छ, तसर्थ दिन प्रतिदिन खण्डीकरण भइरहेको छ जमिनहरू। आज मलाई लाग्छ यो टोखा नगरपालिकाको उत्तरी ठाउँ जो झोर अत्यन्त प्राकृतिक छटाहरूले भरिपूर्ण मनमोहक ठाउँ, सुन्दर ठाउँ होइन, मानिसलाई के अरे मनोरञ्जन ठाउँको रूपमा रहेको यो चिरपरिचित ठाउँ आज दिन प्रतिदिन जमिन खण्डीकरण हुँदै गइरहेको छ। र म यो आज राष्ट्रिय धान दिवसको अवसरमा सबै झोरका बासिन्दाहरूलाई के अनुरोध गर्न चाहन्छु भने जग्गा जति बेच्नुभयो बेच्नुभयो, अब नबेच्नुहोस् होइन। जति बचेको छ त्यसलाई कृषि उर्वरको रूपमा यो जुन भूमि त छँदैछ, अब यसलाई भनेको मतलब के अरे अगाडि बढाउनको लागि कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि सबैजना हातेमालो गरेर अगाडि बढ्नुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। नगरपालिकाले हुने सम्भवको सहयोग विगतमा पनि गरेकै थियो, आज पनि गर्छ र भोलि पनि गर्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
सर, झोरलाई चाहिँ आवास क्षेत्र बनाइयो, कृषि घोषणा गरेन भने अलिक दुखेसो व्यक्त गर्छ नि त मान्छेहरू।
अब टोखा नगरपालिकाले नेपाल सरकारले भूमि मन्त्रालय मार्फत कृषि क्षेत्र कि गैर कृषि क्षेत्रको रूपमा रूपान्तरण गर्नको लागि स्थानीय सरकारलाई परिपत्र गरेको थियो। सबभन्दा मूल कुरा त अब हाम्रो लागि गौरवको विषय भने नगरवासीको जे सल्लाह आउँछ, जे राय आउँछ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। यो हाम्रो धर्म पनि हो, हाम्रो कर्तव्य पनि हो। र टोखा नगरपालिकाले कार्यपालिका बैठकबाट के निर्णय गर्यो भने झोरका जनता, टोखाको अन्य चण्डेश्वरी र सरस्वतीको जनता, गङ्गोबुको जनता के चाहन्छन् होइन? जनमत नै सबभन्दा ठुलो शक्ति हो, जनमत नै सबभन्दा ठुलो बल हो। जनसमुदायले जे चाहन्छन् सरकारले त्यसलाई परिपालना गर्नुपर्छ होइन। अब जुन दुईवटा कुरा, एउटा कृषि रोज्नुहुन्छ कि गैर कृषि रोज्नुहुन्छ भनेर हामीले टोखा नगरपालिकाको वडा नम्बर 1 जो झोरले परिचित छ यहाँका जनप्रतिनिधि साथीहरूलाई यसको राय परामर्श बुझ्नुहोस्, जनसमुदायसँग के अरे यसको वास्तविक के छ भन्ने कुरा तथ्याङ्कन के अरे सङ्कलन गर्नुहोस् भनेर हामीले निर्देशन जारी गरेका थियौँ। र टोखा नगरपालिकाबाट जारी गरेको निर्देशनलाई टोखा वडा नम्बर 1 का जनप्रतिनिधिहरूले यहाँका जनसमुदायसँग राय बुझ्दाखेरि यसलाई चाहिँ गैर कृषिको रूपमै राख्नुपर्छ भन्ने आम धारणा भएको कारणले गर्दाखेरि हामी अब यो झोरलाई चाहिँ गैर कृषिको रूपमै रूपान्तर गर्नुपर्छ भन्ने बलशाली रूपमा टोखा नगरपालिकामा लिखितमा आवाज आइसकेपछि हामीले एउटा के निर्णय गऱ्यौँ भने सो घोषणाको आधारबाट चाहिँ यसलाई वर्गीकरण गर्ने भन्ने किसिमको हामीले एउटा निर्णय गऱ्यौँ र सो घोषणामा व्यक्ति के चाहन्छ टोखा झोरका जनता त्यसलाई कृषिमा राख्न चाहनुहुन्छ कि गैर कृषिमा राख्न चाहन्छ भन्दाखेरि अधिकतम रूपमा कृषि क्षेत्र गैर कृषिको रूपमा राख्ने जुन आवाज र त्यो किसिमको जुन के अरे राय संवाद होइन विचार आएको कारणले गर्दाखेरि यहीँकै आधारको कारणले टोखा नगरपालिकाले जे यहाँले निर्णय गर्छ त्यही निर्णयलाई चाहिँ सिरोपर गरेको, यानि कि नगरपालिकाले जबरजस्ती यसलाई चाहिँ कृषि क्षेत्र यसलाई र गैर कृषि क्षेत्रमा रूपान्तर गर्नको लागि लागेको छैन। यहीँकै जनताको म्यान्डेटलाई हामीले अनुसरण गरेका छौँ।
जस्तो कि अहिलेको समयमा हेर्ने हो भने नेपाल कृषि प्रधान देश हो भन्थे पहिला, अहिले चाहिँ नि हामीले चामल बाहिरबाट लिएर आएर खानुपर्ने छ क्या। यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब म त सानो सरकारको प्रतिनिधि परेँ होइन, यो त राज्यले के अरे सोच्नुपर्ने कुरा हो।
हो,
मैले सोच्ने भनेको टोखा नगरपालिका हो।
टोखा नगरपालिका हो,
भोलि म भनेको म त राज्यको कुनै निकायमा होइन आम दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो होइन, अब मेरो पार्टीले मलाई अगाडि बढायो भनी मैले त्यो त्यस बेलामा सोच्ने कुरा हो।
अवश्य माया गर्नुहुन्छ।
अहिले मेरो मूल कुराको काम कर्तव्य अधिकार मेरो जिम्मेवारी भनेको टोखा नगरपालिकाको 17.11 वर्ग किलोमिटर हो। यहाँको विकासको अभियानलाई अगाडि बढाउने, कृषि क्षेत्रलाई प्रवर्धन गर्ने, साहित्यिक क्षेत्रलाई सम्वर्धन र प्रवर्धन गर्ने, सांस्कृतिक क्षेत्रलाई संरक्षण सम्वर्धन र प्रवर्धन गर्ने होइन, यहाँका युवाहरूलाई भनेको मतलब कसरी आत्मनिर्भर बनाउने, कसरी उत्प्रेरणा जगाउने, महिला दिदीबहिनीहरूलाई स्वास्थ्य क्षेत्रमा कसरी भनेको सहुलियत दरमा भनेको मतलब उहाँहरूलाई चेक जाँच गर्ने, बुढाबुढाहरूलाई कसरी भनेको मतलब विभिन्न स्वास्थ्यका प्याकेज लिएर कार्यक्रम गर्ने, पढ्न नसकेका बालबालिकालाई कसरी छात्रवृत्ति दिने होइन, यी अभियान मेरो अहिले भूमिका टोखा नगरपालिकामा रहेको कारणले गर्दाखेरि स्वाभाविक रूपमा प्रदेश सरकारले र सङ्घको सरकारले जुन आयातित गर्ने जुन धान चामललाई विस्थापित गरेर हाम्रो कृषि क्षेत्रमा लागेका आम दाजुभाइ दिदीबहिनीलाई अब अहिलेको अत्याधुनिक अब विभिन्न यन्त्रद्वारा चाहिँ उहाँहरूलाई के अरे राज्यले नै अनुदान दिएर चाहिँ यो कृषि क्षेत्रमा उत्प्रेरणा जगाउनको लागि होइन अभियानको रूपमा अगाडि बढाउनको लागि राज्य अगाडि बढ्नु जरुरी छ। र म यो राष्ट्रिय धान दिवसमा टोखा नगरपालिकाको जे भूमिका हामीले खेल्नुपर्ने हो त्यसमा तत्पर छौँ हामी होइन। कृषि क्षेत्रलाई प्रवर्धन गर्नको लागि हामीले गरी पनि रहेका छौँ आफ्नो गच्छे अनुसार, आफ्नो स्रोत साधन अनुसार, आफ्नो जनशक्ति अनुसार। अब मैले यो टोखा नगरपालिका मात्रै गरेर भएन, सिङ्गो देशभरिको नगरपालिका सिङ्गो राज्य लाग्यो भने स्वाभाविक रूपमा जुन तपाईँले भनेको जुन प्रश्न को उत्तर केही वर्षमा प्राप्त हुन्छ र नेपालले नै एउटा उत्पादन जुन क्षेत्रको रूपमा देशको रूपमा के अरे परिचित गर्न सम्भव हुन्छ भन्ने किसिमको मैले महसुस गरेको छु। र यसमा जुन तालिमका विषयवस्तु हुन सक्छन् होइन, प्राविधिक ज्ञानका विषयवस्तु हुन सक्छन्, अहिलेको बदलिँदो परिवेश अनुसार अब हामीले जुन विदेशबाट आयात गर्नुपर्ने मल छ त्यसलाई नेपालमै कसरी उत्पादन गर्ने भन्ने विषयमा जोडेर हुनसक्छ होइन, विभिन्न सिँचाइका अभियानहरू लागेर हुनसक्छ, सहुलियत दरमा कृषि ऋणका के अरे दिएर भनेको मतलब कृषकहरूलाई अगाडि बढाउन हुनसक्छ। यसमा चाहिँ अब स्थानीय सरकारले सक्दैन, सङ्घ र प्रदेश सरकार लाग्नुपर्छ। म यो राष्ट्रिय धान दिवसमा कृषि क्षेत्रमा उत्पादन वृद्धि गर्नको लागि माथिल्ला सरकारहरू लाग्नुहोस्, स्थानीय सरकार पनि लाग्छ भन्ने म विश्वास दिलाउन चाहन्छु।
जस्तो कि एउटा पहिल्यैदेखि चलिआएको कुरा उपत्यकालाई पुरै धान चाहिँ नि खानेकुरा जति यहाँ उब्जाउ हुन्छ त्यो चाहिँ नि टोखा नगरपालिकाले पुर्याउँथ्यो पहिला, अहिले त्यो चाहिँ नि कम हुनुको कारण चाहिँ
धन्यवाद। यो त 25-30 वर्ष अगाडिको यो मास्टर प्लानको कमीको कारणले गर्दाखेरि त्यस बेलामा मास्टर प्लान गरिदिएको भए कुन चाहिँ उत्पादन क्षेत्र हुने, कुन चाहिँ भनेको म त आवासीय क्षेत्र हुने भन्ने किसिमको वर्गीकरण गर्दै गए मलाई लाग्छ झोरको डाँडामा घर बन्थ्यो होला, यसका भनेको म त सबै ठाउँमा घर बन्थ्यो होला, यो सम्म ठाउँ चाहिँ कृषि क्षेत्रको रूपमा के अरे रूपान्तरित हुन्थ्यो होला। अब अहिले समय सन्दर्भअनुसार टोखा नगरपालिकाको नजिकै राष्ट्रिय बसपार्क आयो, राष्ट्रिय बसपार्क आएपछि जग्गाको भाउ आकाशितै भयो। अब सबै किसानहरू कृषि क्षेत्रमा लाग्नुभन्दा बरु 4 आना 6 आना 8 आना 10 आना बेचेर चाहिँ बरु त्यो चाहिँ ब्याङ्कमा स्टक गर्ने, त्यसको ब्याजले चाहिँ भनेको म त आनन्दसँग बसेर खाने भन्ने किसिमको वातावरण सिर्जना भयो। अब यो सिर्जना कसले गरेको हो भने कि राज्यले गरेको, समयले गरेको, परिस्थितिले गरेको होइन। अब मैले अघि नै तपाईँलाई भने टोखा नगरपालिका एकदम मलिलो के अरे उर्वर हुने स्थान हो। म पनि भने किसानको छोरो हुँ, मलाई लाग्छ म गाउँ गाउँमा बस्छु, मेरो हजुरबाहरूले कृषि क्षेत्र कृषिमै लागेर आफ्नो जीवन के अरे बिताउनु भयो। अब मेरो पालामा आइसकेपछि अब विवाह गर्नुहोस्, पढ्नुहोस्, घर धन्दा गर्नुहोस्, जीवन चलाउनुहोस्, घर निर्माण गर्नुहोस्, के भयो त अब छिमेकीले जग्गा बेचिरहेको छ, अब मैले पनि 6 आना जग्गा बिल्डिङ घर बनाऊ, ढलानको घर बनाऊ भन्ने किसिमको मनमा पनि मनस्थिति आयो, मैले पनि बेचेँ। अब मेरा भनेको मतलब भाइले पनि बेचे होइन, मेरा छरछिमेकीले पनि बेचे, यसरी बेचिँदै बेचिँदै तपाईँ के अरे एउटा कृषि उपज हुने क्षेत्रको रूपमा हामी के त घर उपज हुने क्षेत्रको रूपमा रूपान्तर गऱ्यौँ। अब यो दोष कसैको होइन, हामी मानवकै हो होइन, परिस्थितिको हो दोष। अब तसर्थ जुन जमिन झोरमा बचेको छ यसलाई चाहिँ बचाउँ। म यहाँको किसानहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
एउटा प्रसङ्ग सरले अहिले उल्लेख गरिहाल्नुभयो होइन, यो चारआना जग्गा बेच्ने, जग्गाको मूल्य बढ्यो भन्ने छ होइन।
धन्यवाद।
अब हाम्रो टोखा नम्बर 1 नै चाहिँ कृषि योग्य जमिन हो। अब जति किसानहरूले चाहिँ यो जोगाएर राखे, खेतीपाती गरेर जति उब्जेर खाए, जग्गा बेचेनन्। अब यसमा जग्गा जमिन त जोगिएको छ नि। अब भोलि सर गङ्गापुर एरियामा थोरै चाराना होला, यहाँ अलिकति अलिक त्यसको क्षेत्रफल बढी होला होइन। यसलाई चाहिँ हाम्रो यो झोरको समग्र वासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तो जग्गा जमिन त खेती किसान गरेर बचाएरै राखेका छन्।
अब त्यही भएर टोखा नगरपालिकाले अब केही भए पनि अनुदान दिनुपर्छ भनेर अस्ति हामीले जो बढी जमिन छ हामीले विभिन्न किसिमको परियोजना ल्याएर स्किम ल्याएर नगरवासीहरूलाई उत्प्रेरणा जगाउँछौँ। हुन त नगरपालिकाले मलाई लाग्छ भर्खर बनेको नगरपालिका होइन, अत्यन्त अस्तव्यस्त विकासविहीन नगरपालिकाको रूपमा थियो। स्वाभाविक रूपमा हामीले हरेक पूर्वाधारलाई पनि त्यत्तिकै महत्त्वसँग आफूलाई के अरे गाँच्नुपर्ने होइन। अब त्यो परिस्थितिसँग हामी अगाडि बढ्नुपर्ने हाम्रो व्यवस्था र बाध्यता आफ्नो ठाउँमा छँदैछ। तैपनि कृषि क्षेत्रलाई पनि प्रवर्धन गर्नको लागि कृषि सम्बन्धी विभिन्न परियोजनाहरू हामीले नगरपालिकाको तर्फबाट अगाडि सारिरहेका छौँ। र जो किसान क्षेत्रमा लाग्नुभएको छ, अब थोरै जमिनलाई हामीले केही अगाडि उत्प्रेरणा गऱ्यौँ भने यसपालिको जुन यो मिनी ट्र्याक्टर दिने सवालमा मलाई लाग्छ लगभग 30-35वटा ट्र्याक्टर हामीले वितरण गऱ्यौँ। आज यही धान दिवसको दिन पनि नगरपालिकाले वितरण गरेको ट्र्याक्टर जोतेर यहाँ धान रोपिरहनु भएको छ। मैले नै आफूले केही समय जोती होइन। अब यसरी किसानहरूलाई उत्प्रेरणा गरौँ। तपाईँ ट्र्याक्टर देख्न सक्नुहुन्छ नजिकै। यस्तै भनेको मतलब बढी जमिनहरूलाई कम्तीमा कृषि क्षेत्रमा लाग्नुहोस् भनेर मलाई लाग्छ आजभन्दा 10 दिन अगाडि म यही झोरमा उपस्थित भएर 16वटा ट्र्याक्टर मैले बाँडेर गएको हो होइन। त्यसको अर्थ के हो भने कृषकहरू जो बढी जमिन छ कृषि क्षेत्रमै लाग्नुहोस् भन्ने नगरपालिकाको अभिप्राय हो होइन। तसर्थ म यो कार्यक्रममा यो धान दिवसमा कृषि क्षेत्रमै लाग्नुहोस् भन्ने म उत्प्रेरणा जगाउन चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। धन्यवाद।
अनि यो अघि मैले एउटा यहाँको बासिन्दासँग कुरा गरेको थिएँ, कुरा गर्ने सन्दर्भमा चाहिँ नि उहाँले के भन्नुभयो भने जमिन छ सिँचाइ भएन भन्नुभयो क्या। यसलाई चाहिँ नि हिजोको हजुरको बजेट विनियोजनमा अनि कसरी हेर्नुभयो? यहाँ अब चाहिँ सिँचाइ कसरी ल्याउँदै हुनुहुन्छ? अब यहाँ सिँचाइ नै नभइकन त केही पनि उत्पादन त हुँदैन, त्यसलाई कसरी हेर्नु भएको छ?
अब यसको लागि झोरका वडा नम्बर 1 का जनप्रतिनिधिहरू, यहाँका दाजुभाइ दिदीबहिनीहरू बसेर के अरे यो सिँचाइ कहाँबाट लिएर नै हो, टोखा नगरपालिकाले त्यसको मास्टर प्लान बनाइदिन्छ।
हजुर,
टोखा नगरपालिकाले मास्टर प्लान अनुसार खर्च गर्न हिजो पनि तयार थियो, आज पनि तयार छ र भोलि पनि तयार छ। म एउटा किसानको छोरो, म किसानको दुःख बुझ्छु, किसानको भावना बुझ्छु, म किसानको भने पीडा बुझ्छु म।
जस्तो कि अब हाम्रो यही झोर,
तसर्थ यहाँ बसेर छलफल गरौँ। मैले यो यहाँ कसरी सिँचाइलाई भनेको मतलब व्यवस्थित गर्ने भन्ने सन्दर्भमा धेरै पटक छलफल गरिसकेको छु मैले होइन। तर ठोस निष्कर्ष यहाँ वडा नम्बर 1बाट आओस्, नगर प्रमुख सहयोग गर्न तयार छ।
जस्तो कि यो हाम्रो यो झोर छ नि, झोरको झरना, त्यहाँको पानीलाई चाहिँ हामीले यतापट्टि लिएर आउनु मिल्दैन र सर?
अब त्यसको विषयमा अध्ययन गर्नु जरुरी पर्छ। अब अध्ययन गरौँ होइन। जस्तै अब मैले यो माथिको एउटा भनेको मतलब के अरे घुमेर मैले यहाँको दृश्य परिस्थिति पनि हेरिसकेको छु र टोखा नगरपालिका यहाँको सम्भाव्यता अध्ययन गर्ने भनेर एउटा मास्टर प्लान बनाउँदैछ। त्यसमा सिँचाइ पनि गाँसिन्छ होइन, खानेपानी पनि गाँसिन्छ। स्वाभाविक रूपमा अब समय लाग्छ, आजको आज त्यो रिजल्ट आउने होइन। अब हामी योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छौँ। स्वाभाविक मलाई लाग्छ केही वर्षपछि यसले के रिजल्ट दिन्छ भन्ने मैले त्यो विश्वास लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।
जाउँ ल,
स्वागत छ सर हजुरलाई।
धन्यवाद।
हाम्रो राष्ट्रिय धान दिवसको दिन आज है, असार 15 गते, हजुरहरूले कसरी हेर्नु भएको छ?
फोन अलि तल,
पहिले र अहिले कति फरक के पाउनुभयो?
हजुरको प्रश्नको लागि धेरै धेरै धन्यवाद।
फोन अलि तल गर्नु।
यो चाहिँ हाम्रो एउटा कृषकहरूलाई एउटा हौसला हुने हिसाबले हाम्रो कृषि प्रधान देश भएको हुनाले अब हाम्रो बजार क्षेत्रमा त यसरी धान रोप्ने, अब यसरी धान दिवस मनाउने ठाउँ नभएर अहिले हामीले झोरलाई नै एउटा प्राथमिकता दिएको छौँ र यो दिवस चाहिँ कृषकहरूको मनोबल नगिरोस्, कृषि प्रधान देशमा कृषकहरूलाई हौसला होस् भन्ने हिसाबले नगरपालिकाले यो कार्यक्रम
अनि हजुरले केही नि बुझ्नु भएको छैन, हजुरले त केही भिडियो खेल्नु भएको छैन, किन?
मलाई चाहिँ अब म अलिक बाहिरबाट आएको भएर मैले एक्स्ट्रा कपडा नलिकन आएको। अब यहाँ हिलो खेल्नु त मन थियो, अब हिलोमा जाँदाखेरि अब हिल्लामै लुगा लिएर कि त घर जानु पऱ्यो, अनि त्यस भएर म चाहिँ अलिकति बजारतिर जानुपर्ने भएर नखेलेको।
जस्तो कि सर अहिले चाहिँ नि एउटा पछिल्लो समय चाहिँ नि नेपालमा चाहिँ नि चामल चाहिँ बाहिरबाट ल्याउने अनि हजुरहरूले धान दिवस मनाउने यो छ होइन, यसलाई हजुरहरूले कसरी हेर्नु भएको छ त?
यो त हामीले पनि यसलाई चाहिँ महसुस गरेका छौँ। हामीले पनि यो हाम्रो कृषि प्रधान देश भनेर हाम्रो यहाँ कृषिहरूलाई नै उदेर गर्ने विचार गरेको। तर हाम्रो यो काठमाडौँमा चाहिँ अलिकति समस्या कस्तो भयो भने पहिला हाम्रो प्लानिङ भएन, त्यो हिसाबले अब कृषि यो खेत जतिमा सबै घरै घर बनेर र पिच ढलान भएर तलतिर अनि 2 र 3मा 1 2मा चाहिँ केही जग्गा बाँकी भएर यहाँको यो कृषक गरेर यहाँको यति जमिनले मात्रै हाम्रो यहाँ टोखा नगरपालिका नधान्ने भएर हामीले बाहिरबाट आयात गर्नु पनि बाध्यता छौँ। र अब कृषकहरूलाई हामीले एउटा यसपालि हामीले कोल्ड स्टोर पनि राखेर तरकारी खेतीहरू पनि सिजन अनुसारको खेतीहरू कृषकहरूले सही मूल्य पाउनु नसकेर त्यसलाई हामी कोल्ड स्टोरमा उ गरेर आउने अफ सिजनमा हामीले वितरण गर्ने यो हामीले योजना बनाएका छौँ।
के नेपालमा चाहिँ नि के त्यो ऊ जमिनमा चाहिँ नि उब्जाउ नराम्रो हुने भएर हो कि?
यसपालि नगर परिषद पास गरेर होइन, यो चाहिँ बिल्कुल होइन। हाम्रो जमिनमा एकदम राम्रो उत्पादन हुन्छ, तर हाम्रो अहिले तराई क्षेत्रमा चाहिँ राम्रो उत्पादन, राम्रो कृषकहरू तराई क्षेत्रमा चाहिँ धान बालीहरू यस्तो अत्यन्त छन्। तर हाम्रो काठमाडौँमा चाहिँ पहिले प्लानिङ भएन, जहाँ खेतीयोग्य जमिन त्यहाँ सबै घर बनेर अहिले त्यहाँ बजार बन्यो। त्यस कारण गरेर हाम्रो यो भ्यालीभित्र चाहिँ अलिकति कृषकहरूलाई चाहिँ धेरै मार परेको छ।
जस्तै तराईकै कुरा गर्नुभयो, हाम्रो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अहिले चितवनमा हुनुहुन्छ के, उहाँले धेरै धान उब्जाउनको लागि तराई चितवनतिर जानुभयो र?
ए त्यो त त्यस्तो कुरालाई चाहिँ अब त्यो होइन कि तराईमा चाहिँ अलिकति यो सिँचाइहरूको सुविधा हुन्छ। तराईमा चाहिँ अलिकति यो बोरिङ गर्दा नि 4-5 फिट गहिरो खनेको पानी अटोमेटिक आफै आउँछ। तर हाम्रो चाहिँ यहाँ सिँचाइ नभएको कारणले बोरिङ गर्दा नि 150-200 फिट मुनि जानुपर्छ र त्यस पनि त्यो गरेको बोरिङ पनि 2-4 वर्षमा सुक्ने भएको हुनाले हामी त्यो अलिकति कृषकहरूलाई मार धेरै मार।
जस्तो कि अब सिँचाइकै कुरा गर्नुभयो, सिँचाइको कुरा गर्दाखेरि हाम्रो झोरमा चाहिँ नि प्रशस्त पानी आउँछ, झोरको झरना भन्ने छ नि, प्रशस्त पानी आउँछ, त्यसलाई हामीले चाहिँ यता उ गर्न सकिँदैन।
त्यो त सकिन्थ्यो, तर हामीले यो झोरलाई खानेपानीको एउटा 15 करोडको डिप बोरिङको लागि पनि खानेपानी उपत्यकालाई एउटा बजेट पनि हालेको थियो। अनि त्यहाँको स्थानीय हाम्रो यहाँको स्थानीयहरूले चाहिँ भोलि हामीलाई सिँचाइ हुँदैन अनि अलिकति विवाद भएर यो बन्नु सकेको थिएन। अब यसलाई चाहिँ हामीले चाहिँ 40 लाख लिटरको खानेपानी यहाँ गरेर पहिला प्राथमिक झोरलाई, त्यसपछि एउटा लाइन तारकेश्वरपट्टि एउटा टोखापट्टि हाल्ने भनेको त्यसमा अलिकति विवाद आएर अहिले यत्तिकै स्थगित भइरहेको
कृषकको लागि जता पनि विवादै विवाद, विवादै विवाद मात्रै छ नेपालमा।
छ। यस्तै हजुर।
अनि तपाईँहरूले समाधान चाहिँ कहिले गर्नुहुन्छ त?
अब हामीले चाहिँ अब यसलाई चाहिँ हामीले यो यता मिलेन भने अब यसलाई चाहिँ हामीले चाहिँ अब चन्देश्वरी अब यो एउटा मेन कुरो यो अहिले यो हाम्रो टोखा नगरपालिका खानेपानीको धेरै अलिकति समस्या आएर यसलाई व्यवस्थापन गर्नलाई अलिकति हामीलाई पनि अब केही वर्ष लाग्नेछ।
हस्, thank you.
अब यहाँ चाहिँ तपाईँको चाहिँ नमस्कार, सन्चै छु बासिन्दा।
बुवा नमस्कार, सन्चै हुनुहुन्छ? तपाईँ यहाँको बासिन्दा? पहिला यस्तो गरी रमाइलो गर्नुहुन्थ्यो यहाँ,
अब पहिला पनि यस्तै हुन्थ्यो, योभन्दा रमाइलो हुन्थ्यो पहिला
अहिले के कारणले भएन त?
होइन। अब अहिले चाहिँ नि खेतीहरू कम भयो, सिँचाइको कमी भइसक्यो, अनि मान्छेहरू चाहिँ काम गर्ने मान्छे छैन अहिले, अनि खेतै पनि कम भइसक्यो अहिले, अब घरहरू बढिसक्यो, त्यो कारणले पनि अहिले चाहिँ अब कम भयो।
हजुर हजुर हजुर। जस्तो कि टोखा नगरपालिकाले सधैँ यो राखिरहन्छ यस्तो धान रोप्ने कार्यक्रम, अनि यो कार्यक्रममा चाहिँ नि सहभागी को को हुनुहुन्छ?
वर्षै बेसी हुन्छ यो कार्यक्रम।
जस्तो हाम्रो मेयर साहबलाई देखिरहेको छ, उपमेयर साहबलाई देखिरहेको छ, यहाँ सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ, सबै हुनुहुन्छ, कार्यकारी सर सबै हुनुहुन्छ।
जस्तो हजुरको यो ठाउँमा चाहिँ नि सिँचाइको कस्तो छ अहिले चाहिँ?
सिँचाइ अब यहाँ चाहिँ अलिकति पहिलादेखि नै अलिक सहज ठाउँ हो, तर पनि अहिले चाहिँ अलिक गाह्रो भयो, किनभने घरहरूले गर्दाखेरिमा अब कुलाहरू मासिने बाटोहरू यताउतिले गर्दाखेरिमा कुलो लाउनु चाहिँ अलिक समस्या छ अहिले।
हजुर हजुर।
अनि मलको समस्या हो सबभन्दा मेन कुरो यहाँ है।
मल त आयो भनेर प्रधानमन्त्रीले त उहाँबाट रोस्टमबाट त भनिरहनु भएको छ त।
अब प्रधानमन्त्रीकोमा आएर के गर्नु, यहाँ आउँदैन
किसानहरूले पाइएको छैन होइन?
है। अनि किसानले नपाएपछि पाइयो भनेर भन्न पाइएन। तैपनि हाम्रो यहाँ चाहिँ नि यो टोखा एकमा चाहिँ श्रमिक बहुउद्देश्य सहकारी संस्थाले चाहिँ राम्रोसँग बाँडिरहेको छ यहाँ चाहिँ ल्याएर।
हजुरले चामल किनेर खानुहुन्छ कि यहीँबाट उब्जाउ गरेर खानुहुन्छ अहिले?
उब्जाउले त पुग्दैन,
पुग्दैन है। अब धान दिवस जस्तो कि अहिले यहाँ हामीले यसरी धान दिवस देखिरहेको छ, यो दिवस देखाउनको लागि मात्रै गरेको त्यसो भए?
उब्जाउले भनेको 4 महिना हो, यो देखावटी जस्तै मात्रै हो, खास केही होइन यो।
देखावटी मात्रै हो है। हस् हस्, thank you.
हस् हस् हस्।